हेलो गाइज, ओ सेट भएन। यो त मासु छ त अनि।
हटाइदिनु नि, मासु हटाइदिनु।
छ्या, कस्तो नमिठो। बाहिरबाट हेर्दा चाहिँ मिठो, तर जङ्गलको बिचमा गाडी रोक्यो। यो के गर्नु खोजेको होला हे भगवान्। ल अब हाम्रो भ्लग चाहिँ प्याकिङबाट सुरु हुन्छ। सो हाम्रो प्याकिङ पनि भइसक्यो। सो हजुर सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि अब रेडी भएर हिँड्नलाई एकदमै रेडी भइसकेको छु। ल अब चाहिँ दही पनि एउटा राम्रो साइड भनेर दही खाँदैछु। मेरो हस्बेन्डले चाहिँ पठाउ बुक गर्दै हुनुहुन्छ। अब हामी चाहिँ पठाउलाई बुक गर्दैछौँ। पठाउ नै आइपुगेको छैन, लगभग धेरै मिनट भइसक्यो। अब चाहिँ पठाउ आएर सामान लोड गर्दै हुनुहुन्छ। अब चाहिँ हामी गाडीमा चढी पनि सक्यौँ। यो चाहिँ हाम्रो बसको टिकट रहेको छ र हाम्रो सामान चाहिँ यति रहेको छ। अब चाहिँ मेरो हस्बेन्डले घर लग्ने 30 टकाले किन्दै हुनुहुन्छ। कस्तो महँगो महँगो भन्यो कि पानी पर्यो। हामी चाहिँ गाडीमा साँझको 6 बजीतिर चढेको थियौँ र चढ्ने बेला एकदमै पानी परिरहेको थियो। ल अब चाहिँ एक पोज हानिदिउँ है त हाम्रो पनि। यहाँबाट चाहिँ सुरुङ बन्दै रहेछ, यहाँबाट चाहिँ सिधै सीतापाइला पुगिन्छ अरे। ल अब हामी पुरापुरी चाहिँ अब खाजा खाने ठाउँमा आइसकेको छौँ। खाजा खाने बेलामा चाहिँ लगभग 7 बजेको थियो साँझको र खाजा हामी खाँदैछौँ। यहाँको खाजा चाहिँ एकदमै मिठो रहेको छ। त्यतिखेर पनि पानी एकदमै परिरहेको थियो अनि एकदमै चिसो मौसम थियो। कस्तो नसोचेको मौसम भयो हामी हिँड्ने बेलामा चाहिँ जे होस्। ल अब चाहिँ हामी खाना खानलाई आइसकेको छौँ होइन। अब हामी खानालाई रेडी छौँ।
मासु होइन है, सादा हो, सादा हो।
सादा हो यो त, मासु छ त अनि।
हटाइदिनु नि, मासु हटाइदिनु नि, एउटै भन्नु एउटा।
खाना चाहिँ एकदमै भोक लागेको थियो होइन, अनि खाना एकदमै राम्रो पनि देखिन्थ्यो अनि मिठो पनि देखिन्थ्यो क्या। अब यस्तो हो क्या, अब भोक लागेर धेरै टाढाबाट आइन्छ भने भोक त अवश्य नै लागिहाल्छ होइन। अनि अब भोक लागेपछि त अब त्यो खाना कस्तो छ के छ भनेर याद हुँदैन नि त मलाई, जहाँसम्म लाग्छ कि त्यस्तो लाग्छ कि। तर के भयो भने त्यहाँनिर चाहिँ होइन, एक दुई चम्चा खाइरहेको थिएँ, तरकारी पनि कस्तो नपाके जस्तो, अनि त्यसपछि दाल पनि कस्तै नमिठो होइन, दाल र भात भए पनि खाउँला भन्ने सोचिरहेको थिएँ, दाल पनि त्यस्तै, अनि भात पनि फेरि काँचो काँचो टाइपको होइन। अनि कस्तो भयो कि खानै सकिनँ खानै सकिनँ। अनि मेरो हस्बेन्डले पनि खानै सक्नु भएन क्या। अनि म त बेकार खाना खाएको जस्तै भयो क्या। अब यस्तो हो क्या, अब टाढोबाट आउने, कहिले नहिँडेको बाटो थियो होइन, कस्तो हो के हो भन्ने कसलाई के थाहा हुन्छ र होइन। अनि खाइयो। अब त्यहाँको मिठो भनेको चाहिँ त्यही काँक्रा मात्रै मिठो थियो। अनि मसँग त केही अप्सनै भएन क्या, अनि त्यही काँक्रा भए पनि खाएँ मैले चाहिँ होइन। अनि यहाँ भिडियोमा चाहिँ अब यो त मेरो भर्खर स्टार्टिङ मात्रै थियो क्या, मैले खाएको बेलामा चाहिँ स्टार्टिङ मात्रै थियो। अनि खाएँ खाना चाहिँ अब अलिकति खाएँ। अब यस्तो हो नि त, धेरै भोक लागेपछि त अब त्यो भोक मिठो कि भोजन मिठो जस्तो टाइपको भयो कि मलाई चाहिँ। अनि मैले खाना चाहिँ खाएँ, तर अब त्यसपछि त के भयो के भयो, म अगाडि अब के भयो कस्तो भयो होइन, हजुरहरूलाई पक्कै पनि अपडेट गराउने छु, हेर्दै गर्नुहोला।
मलाई तिमी खाना नखाने, यति खाऊ भइहाल्छ।
Keep watching. अनि त्यही हो, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe, like, comment, share, subscribe चाहिँ गर्नु नबिर्सिनुहोला।
साग नै छैन क्या,
किप वाचिङ है त। भिडियो अझै नै इन्ट्रेस्टिङ हुनेवाला छ, सो किप वाचिङ।
लिएर आयो
खानै झ्याउ लाग्यो। खाना खाएर पैसा तिर्ने बेला कस्तो लफडा भयो क्या। अनि म चाहिँ बाहिर यता आएँ होइन, बाहिर यता आएको त सबैजना यहाँनिर खाँदै हुँदो रहेछ क्या यो चाउमिन। यहाँ चाहिँ चाउमिनहरू सब त कस्तो मिठो पाइने होइन। अनि यो अहिले चाहिँ अब रातिको 10 बजेको छ। अनि हामी आएको बस चाहिँ यही हो होइन। अनि ऊ त्यो होटलमा चाहिँ हो।
मा
अस्ति आउँदाखेरि होइन,
के
अस्ति आउँदाखेरि त अनि मजाले रुचेको थियो त खाना त होइन।
रुचे थियो त हो। आज त के भएको, अस्तिको ठाउँ पनि फरक थियो नि त खाना खाने ठाउँ, यो त कहाँ ठाउँ?
रामनगर।
हँ?
ल अब चाहिँ हाम्रो गाडी पनि हिँड्न लाग्यो होइन।
हाल्नु न।
अनि उहाँ चाहिँ त्यहाँनिर चक्लेटहरू किन्न जानुभएको छ। अब हामी गाडीमा चढिसक्यौँ। सो मैले चाहिँ बाहिरको हल्का भिडियो पनि खिचिहालेँ। अनि भित्र चाहिँ यस्तो छ। अनि म चाहिँ यहाँ छु। मेरो थोप्रा पनि हेर्न आउने भएको छ।
अब खाना खाइसकेर छिटो निन्द्रा लाग्दैन, के गर्नु, त्यही भएर बाहिरको खिचिहालेको। I feel sleepy. ल अब चाहिँ हामी कपिलवस्तु पुग्यौँ, बिहानको 7 बजेको छ। अब हामी त्यहाँ खाजाहरू खाँदैछौँ। अनि मैले चाहिँ त्यहाँनिर खाजाहरू केही पनि खाइनँ, मैले चाहिँ चिया खाएँ, अलिक चाँडो नै भइरहेको थियो त्यही भएर। अब हामी फेरि गाडी चढ्यौँ। यहाँको भ्यूहरू चाहिँ यस्तै खालको छ, जुन पूर्व झापाहरू जस्तो हुन्छ नि त्यस्तै त्यस्तै टाइपको छ क्या, नथिङ डिफ्रेन्ट, सब उही त हो।
हामी चाहिँ अहिले सेती पुलमा आइसकेको छौँ साथीहरू।
अहिले चाहिँ हामीलाई बसले यो जङ्गलको बिचमा रोकाइदिएको छ र म चाहिँ फ्रेस हुनलाई भिडियो क्लिप गर्नलाई पनि म निस्केको हो। सो हामी चाहिँ यो ठाउँमा आइपुगिसकेको छौँ। गाडीमा न्यू सब्सक्राइबर भेटिनु भयो उहाँहरू चाहिँ।
दाङ अमलिया चाँदनी चोक।
ल गाइज, अब हामी तराई एरियामा इन्टर गरिसकेको छौँ। सो मैले चाहिँ आइसक्रिम किनेर खाएँ। आइसक्रिम पनि कस्तो पग्लिसकेको थियो कि आइसक्रिम जस्तो पनि थिएन। अनि म चाहिँ एकदमै भूत भइसकेको थिएँ, मेरो चाहिँ अनुहार पनि रियल फेसमा परिणत भइसकेको थियो। ल गाइज, अब हामी चाहिँ बाघ आउने बाटोतिर जाँदैछौँ होइन। सो अब मैले चाहिँ हरिण के हो त्यो, ल मेरो थोप्स त। ल गाइज, अब हामी कर्णालीमा पुगिसकेको छौँ होइन। सो मैले चाहिँ कर्णाली देखिसकेँ, हजुरले देख्नुभयो कि नै, अनि एकदमै राम्रो रहेछ। अनि झन्डाहरू चाहिँ एकदमै रहेछ। अनि देशभक्तिको लागि पनि मैले त्यो भिडियो बनाइहालेँ होइन, तर एकदमै फास्ट भएको कारणले गर्दा के भयो के भयो होइन मिलाएर। ल अब सुदूरपश्चिममा इन्टर भयो गाइज, welcome to me.
चिसो पानी ल्याउनु न, चिसो।
अँ ल ल लुची नानु तिमी कहाँ छौ? ल
कस्तो गर्मी है, आमामामा,
झापा गएपछि कस्तो होला?
खोइ त कस्तो होला कस्तो होला।
यस्तै
ल गाइस, अब चाहिँ हामी यो टिकापुरको बाटो जाँदैछौँ। यो चाहिँ लम्किरहेको छ। अब यो लम्कीबाट चाहिँ हामी तल टिकापुर जाँदैछौँ। अब चाहिँ पुग्नलाई केही समय मात्रै बाँकी रहेको छ। धैर्य भएर अन्तिमसम्म हेर्नु होला।
टिकापुर जाने बाटो त पूर्वको धरान जाने बाटो जस्तै छ है, हो कि होइन भन्नुहोस् त गाइज।
वाटरमेलन लिएर जाने हो। ओइ।
एकछिन नगराउनु न।
ल guys, finally we arrived in Tikapur होइन। सो टिकापुरको बाटो चाहिँ 4 लाइनको बाटो बन्दैछ। सो त्यही कारणले गर्दा एकदमै धुलो जस्तो देखिएको हो होइन। अब चाँडै नै पिच रोड बन्दैछ। अनि अब हामीले चाहिँ यहाँनिर केही फलफुलहरू लिएर अब हामी घर जाँदैछौँ। ल गाइज, अब हामी चाहिँ हाम्रो भारीहरू बोकेर सिटीमा हाम्रो घरतर्फ जाँदैछौँ।